मौनता क्षेत्र भनेर लेखिएको छ र यो मौनता क्षेत्र यो बाटो हुँदै जान्छ। अहिले यो एकदमै यो हतपत मान्छे त्यो ठाउँमा पुग्दैन। यहाँ देख्न सकिन्छ र यहाँदेखि अब हामी उकालो यसरी जान्छौँ। यो कसै कसैले यहाँ भेटी पनि चढाउनु भएको छ यो मौनता क्षेत्रमा। विशेष
आशीर्वाद हुने यहाँ आशीर्वाद माग्नु आउँदा यो ठाउँहरू आशीर्वादहरू माग्नु आउँदा आशीर्वाद हुने पाउँछ।
सिलाक्ती ओके ना सिलाक्ती
पाउँछ।
पाउँछ, भोक लाग्न पाउँछ। ल यो होइन नि, यो अर्कोको फोटो चाहिँ अर्को हो।
हजुर।
उसको अघि खिच्नु लाग्नु क्या बिचमा।
ल।
अग्लो हो, अलिक माथि। वाउ।
आर्य तिमी आउन यता। अरे ग्रुपमा के ग्रुप हुन्छ होइन फोटो?
हुन्छ ग्रुप।
तरिका होइन।
आहा।
ल यता।
मरे झन्डै मरी पठाए। के गर्नु यस्तो जोत्दैछ क्यामेरा। आइज।
ल 1 2 3 गो।
ए यो त आउनु पर्दैन।
त्यस्तो आधी आधी नै हुन्छ, यति लामो।
ए
यो चाहिँ भरे युट्युबमा हालिदिन्छु है। नो अलिक हिँड्दा चाहिँ अब हिँड्ने कि फोटो खिचेको?
ल ल रेडी 1 2 3
खे
खेने खेसाङ बाई बाई।
एक्सन। आउनु आउनु न। ल घुमाउनु घुमाउनु घुम्नु घुम्नु।
भयो दामी।
यति नै दुइटा
त्यति नै।
बाटोमा बनाउनु यहाँ आरो गरन ए बाटोमा।
अहिले आरा धरानदेखि छेउमा रहेको गोर्खा चौतारीको जुन यो अहिले दृश्य म यहाँलाई देखाइरहेको छु। यसरी दिन प्रतिदिन उहाँहरू चाहिँ पर्यटकहरू चाहिँ आउने गर्दछन्। अत्यन्तै सुन्दर बनेको छ यो ठाउँ।
अब त्यता जानु हुँदैन।
अहिले गोर्खा चौतारीभित्रको यो दृश्य चाहिँ यहाँले देखाइरहेको छु। ल ल टिकटकको संसारमा दर्शक नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म श्रमदान चौतारीमा छु र यहाँनिर आज पनि धेरै ठाउँबाट पर्यटकहरू घुम्न आउनुभएको छ। यो ठाउँमा फोटो टिकटक बनाउँदैहरूकै भिड रहेको छ। आज चाहिँ म यहाँले मौनता क्षेत्र कुन बाटो जाने भने यहाँहरूले कमेन्ट पनि गर्नुभएको थियो, त्यसैको आधारमा एउटा भिडियो बनाउन लागिरहेको छु। अहिले यो चाहिँ श्रम सस्कृति पार्कको मुख्य गेटबाट छिरिसकेपछि अहिले यो बाटो हुँदै यहाँ ठ्याक्कै छेउमा यहाँ मौनता क्षेत्र भनेर लेखिएको छ र यो मौनता क्षेत्र यो बाटो हुँदै जान्छ। अहिले यो एकदमै यो हतपत मान्छे त्यो ठाउँमा पुग्दैन। यसरी चाहिँ यहाँबाट उकालो बाटो काटेर चाहिँ उकालो लाग्नुपर्छ। यहाँ सानो एउटा कच्ची बाटो छ, मान्छे एकजना मान्छे अथवा हिँड्ने मात्र छ, यो कच्ची बाटो छ भनौँ न। यसरी चाहिँ उकालो जानुपर्ने अवस्था हुन्छ र यहाँबाट देखिने दृश्य यहाँ छ हाम्रो श्रमदान चौतारी। श्रमदान चौतारी यहाँ देख्न सकिन्छ र यहाँदेखि अब हामी उकालो यसरी जान्छौँ, यही बाटो हुँदै जाने हो। अहिले हामी यसरी जाँदैछौँ यो कच्ची बाटो हुँदै। मौनता क्षेत्रभित्रको म विशेषता पनि यहाँहरूले बताउने छु। अहिले यो यसरी कच्ची बाटो हुँदै जानुपर्ने अवस्था हुन्छ र यसरी बाटो अप्ठ्यारो छ, तल तल यसरी हामी जानुपर्छ। एकदमै रमाइलो छ।
माथि अलिअलि ध्वजाहरू हामी देख्न सक्छौँ। यो ध्वजाहरू मौनता क्षेत्रतिर हामी जाँदैछौँ। यही बाटो हुँदै अलिकति यहाँ उकालो निस्किनु पर्ने हुन्छ र मौनता क्षेत्रको विशेषता पनि म यहाँहरूलाई जानकारी गराउनेछु। अब हामी मौनता क्षेत्र पुगिसकेका छौँ लगभग लगभग। ल, अब हामी मौनता क्षेत्र पुगिसक्यौँ। यहाँनिर गौतम बुद्धको यहाँनिर मूर्ति राखिएको छ। यो चाहिँ मौनता क्षेत्रमा यहाँ यसरी यो कसै कसैले यहाँ भेटी पनि चढाउनु भएको छ। यो मौनता क्षेत्रमा विशेष गरी बौद्ध धर्मावलम्बीहरूको लागि भनौँ न गौतम बुद्धको यहाँ प्रतिमा राखिएको छ। यसको वरिपरि यसरी ध्वजा राखिएको छ। यो ठाउँमा यसरी यो अहिले दुबो रोपिएको छ र यहाँ ससाना यसरी टाइलहरू पनि राखिएको छ। र यहाँनिर ठ्याक्कै आफै यहाँनिर यो सफा छ, त्यतिकै पनि यहाँनिर यसरी मजाले यो ठाउँमा पलेटी कसेर बसेर ध्यान गर्न सकिने ठाउँ हो यो। आनन्द छ, शान्त छ चारैतिर। पानीको अलिकति यहाँनिर झरिरहेको छ यो पानी, आनन्द छ। यहाँनिर यसरी निर्माण गरिएको छ। यसको वरिपरि यसरी फुलहरू रोपिएका छन्, मजाले फुलहरू छ यहाँ। फुल्ने खालको खासै फुल त यहाँनिर छैन, सयपत्री रोपिएको छ। फुलहरू चाहिँ कहीँ फुलेकाहरू छैनन्। र यहाँ यस्तो फलाइचा जस्तो छ, यो यहाँनिर बस्न पनि मिल्छ मजाले। यसरी धुपीहरू रोपिएका छन् यो भित्र। अहिले यहाँनिर यो ध्वजा पनि राखिएको छ। यो चाहिँ विशेष गरी मौनता क्षेत्र नामैले पनि काफी छ। र मौनता क्षेत्रमा चाहिँ यहाँनिर एकदमै मौन भएर बस्नुपर्ने, यो ध्यान गर्ने ठाउँ हो त्यस अर्थमा, त्यस कारणले यो मौनता क्षेत्र राखिएको छ। यो यसको जुन प्रवेश मार्ग रहेको छ, यही हो मौनता क्षेत्र। र अब फेरि हामी फर्केर यही बाटो भएर फेरि तलतिर हामी गयौँ भने अघिको श्रमदान चौतारी जहाँबाट मैले भिडियो स्टार्ट गरेको थिएँ त्यही ठाउँमा पुगिन्छ भने अहिले यहाँदेखि ठ्याक्कै अहिले यो मौनता क्षेत्रदेखि यता सिधा यसरी गयो भने हाम्रो उता गोर्खा चौतारी हामी देख्न सक्छौँ। यहाँ सानो एउटा बाटो छ, यो बाटो भएर जाँदा पनि भयो, होइन भने यहाँ यो अहिले बाटो छ, यो बाटो यसरी यहाँदेखि जान पनि सकिन्छ। अहिले म चाहिँ ठ्याक्कै गोर्खा चौतारीतिर जाँदैछु। यहाँ सानो एउटा कच्ची बाटो रहेको छ र यो कच्ची बाटो यसरी हुँदै जानुपर्छ। र अहिले हामी ठ्याक्कै यो गोर्खा चौतारीतिर हामी जाँदैछौँ र गोर्खा चौतारी हामी पुगिसकेका छौँ। यहाँनिर गेट राखिएको छ। यो गेटमा यसरी यो ताला लगाइएको छ बाहिर र भित्रबाट। अहिले टेम्पोरेरी रूपमा यहाँ कुनै खालको अहिले ताला राखिएको छैन, यसरी लगाइयो। अब यो चाहिँ ड्राई पिकनिकको लागि अत्यन्तै राम्रो बनाइएको छ। यो यहाँनिर हामी ड्राई पिकनिक खान सक्छौँ। लाबुङ भ्यू पोइन्ट यसको नाम रहेको छ। यो तल लाबुङ भ्यू पोइन्ट र लाबुङ भ्यू पोइन्टमा यो चाहिँ एकदमै ड्राई पिकनिक स्पोट राखिएको छ सीमित व्यक्तिको लागि, ससानो थोरै सङ्ख्याको। अनि अब यहाँनिर हामी जाँदैछौँ तल तल। अहिले यो गोर्खा चौतारी हामी देख्न सक्छौँ यहाँ माथिबाट। यो लाबुङ रिसोर्ट हो। टिकटक बनाउँदै हुनुहुन्छ। यो टिकटक बनाउनको लागि पनि अत्यन्तै राम्रो ठाउँ बनेको छ।
कति लामो के फेरि तल गरौँ न त।
डाइरेक्टरले भएन भन्यो है, फेरि नेक्स्ट अर्को टेक ल।
टिकटक बनाउँदै हुन्छ। अहिले यो चाहिँ गोर्खा चौतारी, यो गोर्खा चौतारीलाई विशेष गरी उद्घाटन गरिएको छैन। अहिले यो यसको संरचना पूर्ण रूपमा सकिसकेको अवस्था हो। अत्यन्तै सुन्दर बनेको छ, जसमा नेपालमा सबैभन्दा पहिला गोर्खाली समुदायहरू जो चाहिँ तिनैवटा रेजिमेन्टहरू रहेको छ, इन्डिया गोर्खा, त्यसै गरी गोर्खा सिङ्गापुर र युके बेलायत गोर्खा, तिनैवटा रेजिमेन्टहरूले चाहिँ यसरी गोर्खाली समुदायले निर्माण गरेको, संयुक्त रूपमा निर्माण गरेको संरचना रहेको छ। र यहाँनिर यो सानो सानो एउटा टहरा जस्तो छ, यो एउटा छ, त्यसरी यहाँ अर्को रहेको छ यो, र पर छेउमा रहेको छ। यो चाहिँ विशेष गरी गोर्खाली समुदायहरूको आफ्नो दिदीबहिनीहरूको सम्मान स्वरूप निर्माण गरिएको मिनी चौतारी रहेको छ। र अब म फेरि तलतिर जाँदैछु गोर्खा चौतारीतर्फ। र गोर्खा चौतारीतर्फ जाँदाखेरि एउटा सानो एउटा यसरी सिँढी राखिएको छ मस्तले यहाँनिर आरामदायी। यो चाहिँ अहिले सिताङ ब्रिज भन्छ, यसको नाम चाहिँ सिताङ ब्रिज, सानो एउटा पुल रहेको छ यो सिताङ ब्रिज। र सिताङ ब्रिजदेखि पारिपट्टि जुन यो हरियो टिनको छानो राखेको छ, यो चाहिँ निसेन हाट, निसेन हाट यसको नाम हो। र निसेन हाट एउटा सानो म्युजियम जस्तो पनि छ। माथिल्लो तलामा एउटा सानो सभा हल जस्तो छ भने यसको मुनिपट्टि एउटा सानो म्युजियम जस्तो पनि रहेको छ। त अझै पनि यसले संरचना निर्माण सम्पन्न भइ नसकेको अवस्था रहेको छ र निर्माण भइ नसकेको अवस्था भएकोले यो भित्र अझै पनि संरचना निर्माण नै हुँदै गरेको रहेको छ। यसको यो चाहिँ यो म्युजियमतर्फ जानको लागि एउटा सानो प्रवेश मार्ग रहेको छ। यो भित्र को संरचना कस्तो छ म तपाईँहरूलाई देखाउन चाहन्छु। अहिले यो बन्दै गरेको छ। यो भित्र यो निर्माण हुने क्रम नै रहेको छ। एउटा सानोतिनो स्टोरको रूपमा प्रयोग गरिएको छ, हुँदैछ। यो लाइट छ, यो लाइट चाहिँ वरपरै माथिदेखि तलसम्म यो देखिन्छ। यो सिसाबाट बनेको छ। यो भित्र बेग्लै खालको यसको संरचना निर्माण हुनेछ। यो भित्री संरचना हो। अब हामी बाहिर जाँदैछौँ यहाँबाट। निसेन हाटभित्र खास के छ, त्यो निलो हरियो टिन लगाएको छ, छानोभित्र चाहिँ के बन्दैछ भन्ने यहाँहरूलाई जानकारी गराएँ। अब अझै पनि हामी यहाँ गोर्खा चौतारीमा छौँ र गोर्खा चौतारीमा यसरी टिकटक बनाउनेको धेरै हुल लाग्ने गर्दछ। अहिले यहाँ निसेन हाटदेखि माथि गोर्खा चौतारीतर्फ जानको लागि पर्यटकहरू अझै पनि आउने क्रम जारी रहेको छ। यो चाहिँ आरा धरानको परिसरभित्र छौँ र आरा धरानभित्रको यो दृश्य, यो चाहिँ जुन चाहिँ सबैभन्दा पहिला निर्माण गरिएको संरचना आरा धरान हो। यो आरा धरान। अब हामी यता जाँदैछौँ, आरा धरान पुगिसकेका छौँ र आरा धरानदेखि हामी फेरि फर्किँदैछौँ। यो बाटो अत्यन्तै सुन्दर बनेको छ, पक्की संरचना निर्माण गरिएको छ आरा धरानमा। आरा धरानदेखि उता मुख्य गेटतिर जाने ठाउँ छाता ओढेर।
आमा दुईजना क्यामेरा पनि भएछ त। ल यस्तो आउनु ल यता।
ल।
ल 1 2 3।
ल
पछाडि खालोमा छिर्नु
आठ।
होइन।
ल रेडी एक्सन। ल भयो।
गोर्खा चौतारी, गोर्खा चौतारीभित्र ल
अलिक छिटो हिँड्नु। ल भयो। यो होइन नि, यो अर्कोको फोटो चाहिँ अर्को हो।
हजुर आऊ नि त।
उसको अघि खिची लाउनु क्या बिचमा।
ल
अग्लो हो, अलिक माथि। वाउ।
आर्य तिमी आउन यता। यस्तो गर, यस्तो गर। आर्य ग्रुपमा के ग्रुप हुन्छ होइन फोटो?
हुन्छ ब्रो।
तारिक होइन।
आहा।
ल यता
झन्डै मरी पठाए। के गर्नु, यस्तो जोत्दैछ क्यामेरा। आइज।
ल 1 2 3 गो।
ए यो त आउनु पर्दैन।
रिसोर्टर टिकटक बनाउँदै हुनुहुन्छ। टिकटक बनाउनको लागि पनि अत्यन्तै राम्रो ठाउँ बनेको छ।
कति लामो के फेरि तल गरौँ न त।
डाइरेक्टरले भएन भने है फेरि नेक्स्ट अर्को टेक। ल टिकटक बनाउँदै हुन्छ।
होस् भयो।
यो चाहिँ गोर्खा चौतारी, यो गोर्खा चौतारीलाई विशेष गरी उद्घाटन गरिएको छैन। अहिले यो यसको संरचना पूर्ण रूपमा सकिसकेको अवस्था हो। अत्यन्तै सुन्दर बनेको छ, जसमा नेपालमा सबैभन्दा पहिला गोर्खाली समुदायहरू जो चाहिँ तिनैवटा रेजिमेन्टहरू रहेको छ, इन्डिया गोर्खा, त्यस्तै गरी गोर्खा सिङ्गापुर र युके बेलायत गोर्खा, तिनैवटा रेजिमेन्टहरूले चाहिँ यसरी गोर्खाली समुदायले निर्माण गरेको, संयुक्त रूपमा निर्माण गरेको संरचना रहेको छ। र यहाँनिर यो सानो सानो एउटा टहरा जस्तो छ, यो एउटा छ, त्यसरी यहाँ अर्को रहेको छ यो, र पर छेउमा रहेको छ। यो चाहिँ विशेष गरी गोर्खाली समुदायहरूको आफ्नो दिदीबहिनीहरूको सम्मान स्वरूप निर्माण गरिएको मिनी चौतारी रहेको छ। र अब म फेरि तलतिर जाँदैछु गोर्खा चौतारीतर्फ। र गोर्खा चौतारीतर्फ जाँदाखेरि एउटा सानो एउटा यसरी सिँढी राखिएको छ मस्तले यहाँनिर आरामदायी। यो चाहिँ अहिले सिताङ ब्रिज भन्छ, यसको नाम चाहिँ सिताङ ब्रिज, सानो एउटा पुल रहेको छ यो सिताङ ब्रिज। र सिताङ ब्रिजदेखि पारिपट्टि जुन यो हरियो टिनको छानो राखेको छ, यो चाहिँ निसेन हाट, निसेन हाट यसको नाम हो। र निसेन हाट एउटा सानो म्युजियम जस्तो पनि छ। माथिल्लो तलामा एउटा सानो सभा हल जस्तो छ भने यसको मुनिपट्टि एउटा सानो म्युजियम जस्तो पनि रहेको छ। त अझै पनि यसले संरचना निर्माण सम्पन्न भइ नसकेको अवस्था रहेको छ र निर्माण भइ नसकेको अवस्था भएकोले यो भित्र अझै पनि संरचना निर्माण नै हुँदै गरेको रहेको छ। यसको यो चाहिँ यो म्युजियमतर्फ जानको लागि एउटा सानो प्रवेश मार्ग रहेको छ। यो भित्र को संरचना कस्तो छ म तपाईँहरूलाई देखाउन चाहन्छु। अहिले यो बन्दै गरेको छ। यो भित्र यो निर्माण हुने क्रम नै रहेको छ। एउटा सानोतिनो स्टोरको रूपमा प्रयोग गरिएको छ, हुँदैछ। यो लाइट छ, यो लाइट चाहिँ वरपरै माथिदेखि तलसम्म यो देखिन्छ। यो सिसाबाट बनेको छ। यो भित्र बेग्लै खालको यसको संरचना निर्माण हुनेछ। यो भित्री संरचना हो। अब हामी बाहिर जाँदैछौँ यहाँबाट। निसेन हाटभित्र खास के छ, त्यो निलो हरियो टिन लगाएको छ, छानोभित्र चाहिँ के बन्दैछ भन्ने यहाँहरूलाई जानकारी गराएँ। अब अझै पनि हामी यहाँ गोर्खा चौतारीमा छौँ र गोर्खा चौतारीमा यसरी टिकटक बनाउनको धेरै हुल लाग्ने गर्दछ। अहिले यहाँ निसेन हाटदेखि माथि गोर्खा चौतारीतर्फ जानको लागि पर्यटकहरू अझै पनि आउने क्रम जारी रहेको छ। यो चाहिँ आरा धरानको परिसरभित्र छौँ र आरा धरानभित्रको यो दृश्य, यो चाहिँ जुन चाहिँ सबैभन्दा पहिला निर्माण गरिएको संरचना आरा धरान हो। यो आरा धरान। अब हामी यता जाँदैछौँ, आरा धरान पुगिसकेका छौँ र आरा धरानदेखि हामी फेरि फर्किँदैछौँ। यो बाटो अत्यन्तै सुन्दर बनेको छ, पक्की संरचना निर्माण गरिएको छ आरा धरानमा। आरा धरानदेखि उता मुख्य गेटतिर जाने ठाउँ छाता ओढेर
आमा फेरि त्यहाँ क्यामेरा पनि भएछ त। ल यस्तो आउने ल यता।
ल।
ल 1 2 3।
ल
पछाडि खालोमा छिर्नु
ल रेडी एक्सन।
गोर्खा चौतारी, गोर्खा चौतारीभित्र ल
अलिक छिटो हिँड्नु। ल भयो।